हेटौंडाको बुद्धचोकमा एका बिहानै श्रमिकहरू जम्मा हुन्छन्। कामको खोजीमा दैनिक यो चोकमा आउने श्रमिकहरू रोजगारदातासँग बार्गेनिङ गरेरै आफ्नो श्रमको मूल्य लिइरहेका छन्। दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गरिरहेका मजदुरहरूका कैयन समस्या छन्, जसलाई राज्यको नीतिले सम्बोधन गर्न सकिरहेको छैन।
हेटौंडाको बुद्धचोकमा एका बिहानै देखिएको यी मानिसहरूको भिड दैनिक रोजीरोटीका लागि आउने श्रमिकहरूको भिड हो। यहाँ आउने श्रमिकहरू निर्माण व्यवसायीसँग आफूले दिनभरि गर्ने श्रमको मूल्यको बार्गेनिङ गर्छन् र बार्गेनिङ मिलेपछि कार्यक्षेत्रतर्फ लाग्ने गर्छन्। श्रमको मूल्यमा सहमति भए श्रमिकहरू निर्माण स्थलमा कामका लागि जान्छन्। यदि श्रमको मूल्य मिलेन भने निराश भएर डेरा फर्कनुको विकल्प छैन।
बिहान 4 बजे उठेर खाना पकाएर टिफिनमा कसेर आउनुहुन्छ हामीहरू। काम लाग्यो भने 8सम्म जान्छ, न काम लाग्यो भने फेरि कोठामा जान्छ यिनीहरू।
निर्माण स्थलमा पुरुष सहकर्मीसँग बराबर श्रम गर्ने श्रमिक महिलाले अहिलेसम्म श्रमको समान मूल्य पाउन सकेका छैनन्।
पुरुषलाई अब जस्तो 800 रुपियाँ दियो भने महिलाहरूलाई 700 दिने, अनि महिलाहरूलाई अलि बढी अब लोडमा अब जस्तो भनौँ न इँटा बोक्ने, ठुलो ठुलो भारी बोक्ने कामहरू चाहिँ महिलाले नै गर्नुपर्छ, अनि महिलालाई नै फेरि ज्याला चाहिँ कमै दिनुहुन्छ।
असङ्गठित क्षेत्रका यी मजदुरहरूले निर्माण स्थलमा हुने दुर्घटनामा क्षतिपूर्ति समेत पाउँदैनन्।
अहिले भर्खर पनि हिजो पनि एकजनाको यहाँ नाक काटिएको अवस्था छ र नाक काटिएको अवस्थालाई अहिले हामीले नाइकेलाई चाहिँ तपाईँ चाहिँ मान्छे परिचालन गरेर खाने औषधि उपचार गर्नुपर्छ भनेर अहिले भर्खरै उहाँ नाइकेसँग पनि सहमति भएर हामीले त्यो काम गरिरहेका छौँ र हामीले आफू आफूले पनि पैसा उठाएर चाहिँ हामीले दुर्घटना हुँदाखेरि, बिरामी हुँदाखेरि, औषधि उपचार नहुँदाखेरि हामी 10-20 रुपियाँ उठाएर पनि हामीले काम गरेको अवस्था छ।
राज्यले हालै योगदानमा आधारित पेन्सन प्रणाली लागू गरे पनि यी मजदुरहरूलाई यो नीतिले समेट्न सकेको छैन। तसर्थ यस्ता मजदुरहरूले पनि योगदानमा आधारित पेन्सन पाउने व्यवस्थाका लागि राज्यको ध्यान जानु जरुरी छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।